सिन्धुपाल्चोकमा एक किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानले निष्कर्ष निकालेको छ। जिल्लाको भोटेकोशी गाउँपालिका 5 कोलगाउँमा असार 11 गते मृत फेला परेकी 16 वर्षीय निशा तामाङको सामूहिक बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानले निष्कर्ष निकालेको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकका एसएसपी रामेश्वर कार्कीका अनुसार निशाको शव घरबाट करिब 400 मिटर पर जंगलमा भेटिएको थियो। प्रारम्भिक अनुसन्धानमा मदिरा सेवन गरेका 5 जनाले पालैपालो बलात्कार गरेर उनको हत्या गरी छ्यादी खोलाको जंगलमा शव फालेर भागेको खुलेको छ। प्रहरीले घटनाको अनुसन्धानका लागि काठमाडौँबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरेको थियो। प्रहरी प्रधान कार्यालय स्थित केनाइन कार्यालयका इन्सपेक्टर कृष्ण बस्नेतको कमान्डमा 2वटा तालिम प्राप्त कुकुरलाई घटनास्थलमा खटाएको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले आज पत्रकार सम्मेलन मार्फत उक्त घटनाको विस्तृत जानकारी गराउँदैछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा एमालेसँग बेला बेला असमझदारी देखिनु स्वाभाविक भएको बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले फरक फरक दल भएकाले मुद्दा पछि बुझाइ फरक पर्नु सामान्य रहेको र सरकार आपसी सहमतिमा अघि बढेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले निजी विद्यालयहरूलाई सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक बनाएर सञ्चालन गर्ने प्रस्ताव पारित गरेको छ। गुठी मार्फत सञ्चालन हुने निजी विद्यालयहरूलाई विभिन्न सहुलियत दिने व्यवस्था पनि विधेयकमा राखिने भएको छ। सुनचाँदी व्यवसाय पुनः आन्दोलनमा सरकारले बजेट मार्फत सुनचाँदीका गहनामा 2% विलासित कर लगाएको विरोधमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। यसअघि आश्वासनपछि आन्दोलन स्थगित गरेका उनीहरूले असार मसान्तभित्र माग सम्बोधन नभएर सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाली कंग्रेसले ललितपुरको सानेपा स्थित केन्द्रीय पार्टी कार्यालय विस्तार गर्ने उद्देश्यले 13 करोड रुपैयाँमा 19 आना जग्गा खरिद गर्ने सम्झौता गरेको छ। पार्टीका महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र कोषाध्यक्ष रमेश श्रेष्ठको उपस्थितिमा जग्गा धनीसँग 50 लाख रुपैयाँ बैनासहित एक वर्षभित्र जग्गा पास गर्ने गरी सम्झौता भएको छ। नुवाकोटको ककनी गाउँपालिका 1 बसिबु स्थित बिमचना खोलामा गए राति आएको बाढीले गोठ बगाउँदा कमला बलामी बेपत्ता भएका छन्। उनका पति अशोक बलामी गम्भीर घाइते भई उपचारका लागि काठमाडौँ पठाएको छ। ठूलो वर्षाका कारण 3वटा गोठ बगाएको प्रहरीले जनाएको छ।